मानव अधिकार तथा आयोगका अध्यक्षज्यू, मञ्चमा आसीन विद्वान तथा नेतागण, उपस्थित मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट अभिवादन। अब जुन कार्यक्रम राख्नुभएको छ मलाई समसामयिकै लाग्यो र यो जुन कार्यपत्र बन्यो, अब विद्वान हिरण्यलाल श्रेष्ठ उहाँ बहुत नेपालको साउथ एसियाको मात्रै होइन, विश्वकै मानवाधिकार र खास गरिकन विदेश मामलाका विषयमा जानकार व्यक्तित्व हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले जुन पेपर बनाउनु भयो अलिक बढी कम्प्रिहेन्सिभ नै छ। त्यसो भएकोमाले उहाँको पेपरमा सबै छ, सबै छैन जस्तो पनि देखिन्छ, यस्तो स्थिति पनि छ। म एक दुईवटा कुरा उहाँको समग्र पेपरसँग मेरो सहमति छ। उहाँले बहुत राम्रोसँग छोटो शब्दमा धेरै कुराहरूलाई छुवाउनु भएको छ। एक दुई ठाउँमा अलिकति स्पष्ट पार्नुपर्ने आवश्यकता छ कि भन्ने मलाई लागेको छ। म त्यतातिर उहाँको ध्यान आकर्षण गर्छु। पहिलो कुरा उहाँले उठाउनु भएको कुरा के छ भने यो साउथ एसियाका देशहरूमा जहाँ जहाँ कन्स्टिट्युसन बनेको छ र त्यहाँ चाहिँ मानव अधिकारका छुट्टै तपाईँको सेक्सन छ। मलाई लाग्छ त्यो मानव अधिकारको भन्दा पनि मौलिक हकको रूपमा चाहिँ त्यो नागरिकहरूको मौलिक हकको रूपमा चाहिँ त्यो रहेको छ। त्यसो भएको हुनाले त्यो नागरिक हकका रूपमा जुन कुरा मौलिक हकमा राखिएको छ त्यसले सबै मानव अधिकारलाई तपाईँको चाहिँ समेट्दैन। त्यसो भएको हुनाले मेरो एउटा उहाँसँग चाहिँ उहाँको ध्यान आकर्षण गर्ने कुरा के हो भन्दाखेरि यो मानव अधिकार यति विस्तृत र व्यापक छ, त्यो सबैलाई मौलिक हकमा समेटिएको हुँदैन। त्यसो भएको हुनाले त्यसको बिचमा अलिकति डिस्टिङसनको आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले म उहाँको ध्यान यतातिर आकर्षित गर्छु। तर उहाँले बहुत राम्रोसँग त्यहाँ एउटा कुरा भन्नुभएको छ के भने त्यहाँ मौलिक हक मानव अधिकार उल्लेख गरिएको छ, तर दक्षिण एसियामा भएका जति पनि शासकहरू छन् ती चाहिँ ट्रेडिसनल छन्, परम्परावादी छन्। त्यसो भएको हुनाले मानव अधिकारको रक्षा होइन, त्यहाँ चाहिँ भाइलेसन पनि भएको छ। बहुत राम्रो यो कुरा चाहिँ उहाँले राख्नु एकदम छोटो शब्दमा बहुत राम्रोसँग राख्नु भएको छ। मेरो यसमा उहाँ समर्थन छ। तर मैले उहाँको मानव अधिकारको व्याख्या गर्दा म उहाँलाई कता लैजान्छु भने अलिकति यो मानव अधिकारलाई पनि छुट्याएर क्याटेगोरिकली हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ नेपालमा आवश्यकता छ। अब यहाँ मानव अधिकार आयोगकै दुईजना तपाईँको अध्यक्ष र सदस्य हुनुहुन्छ। अब म मानव अधिकारको विज्ञ त होइन, तर त्यतातिर मैले अलिकति तान्दा सबैलाई काम लाग्छ भन्ने मलाई लाग्यो। त्यो के हो भन्नुहुन्छ भने मानव अधिकारको कुरा गर्यो भने जहिले पनि हाम्रो नेता, खास गरिकन नेता सर्कलमा नेतागणहरूको बिचमा चाहिँ हामीले सिभिल एन्ड पोलिटिकल राइट्सलाई मानव अधिकार भनेर ठान्छौँ। मानव अधिकार भनेको यति मात्रै होइन, यो तपाईँको विश्वमा खास गरिकन संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा बनेका जति पनि मानव अधिकार छ त्यसमा यसलाई फर्स्ट जेनेरेसन राइट्स मात्रै भनेर भनिन्छ, यो सबै होइन। त्यसकारण हामीले सिभिल एन्ड पोलिटिकल राइट्सका कुरा गर्छौँ। नेपालमा पनि धेरै हदसम्म राखिएको छ। यसले व्यक्तिगत राइट्सलाई मात्रै सम्बोधन गर्छ। यो इन्डिभिजुअल राइट्सलाई सम्बोधन गर्नको लागि बनाइएको र खास गरिकन वेस्टमा पर्सनको राइट्स, व्यक्तिगत राइट्सलाई इन्स्योर गर्यो भने सबै तपाईँको अधिकार चाहिँ इन्स्योर हुन्छ भन्ने मान्यताका आधारमा यो गरिएको छ। सिभिल एन्ड पोलिटिकल राइट्स हामी त्यसलाई फर्स्ट जेनेरेसनको राइट्स भनेर भन्छौँ। दोस्रो चाहिँ के हो भन्दाखेरि खास गरिकन सोसियलिस्ट कन्ट्रीले तपाईँको चाहिँ ल्याएको राइट्स चाहिँ economic, social and cultural rights हो। यसलाई हामी सेकेन्ड जेनेरेसन राइट्स भन्छौँ।
अर्को भाषामा भन्ने हो भने व्यक्तिगत स्वतन्त्रता दिएकाले मात्रै मानव अधिकारको पूर्ण रूपमा उपभोग गर्न सकिँदैन, त्यसको लागि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पनि सुनिश्चित हुनुपर्दछ। हाम्रो समस्या यहाँनिर छ, नेपालमा पनि समस्या यहाँनिर छ। हामीले अहिलेको संविधानमा यो कुरा लेखिएको छ, तर के बनेको छ भन्दा सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारको लागि चाहिँ तिमीहरूले पर्खिनुपर्छ है भन्ने भाषामा लेखिएको छ। अथवा अरू सिभिल एन्ड पोलिटिकल राइट्सलाई इन्स्योर गर्दाखेरि यसको सन्दर्भमा हामी सजग छौँ, तर अहिले यो पुरा हुँदैन, त्यस कारण पर्ख भन्ने भाषामा लेखिएको हुनाले यो दोस्रो कुरा हो। यो अलिकति क्याटेगोरिकली बताइनुपर्छ भन्ने मलाई लाग्छ। मैले देखेको तेस्रो अधिकार चाहिँ के हो भन्दा इस्यु बेस्ड राइट्स, जस्तो महिलाको कुरा होइन, बालबालिकाको कुरा या वृद्धको कुरा, अथवा तपाईँको ह्युमन के अरे जति पनि तपाईँको सेक्सन छ त्यसका मुद्दाहरू जुन छन् जसलाई इस्यु बेस्ड राइट्स भनेर भनिन्छ, यसलाई मैले तेस्रो जेनेरेसन राइट्स पनि भनेर भन्छु। त्यसो भएको हुनाले यो सन्दर्भमा महिलाको कुरा यहाँ आएको छ है, तर यस्ता अरू पनि कुराहरू छन् जसलाई हामीले क्याटेगोरिकली उल्लेख गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। र चौथो राइट्स चाहिँ हो तपाईँको कम्युनिटी राइट्स, जसलाई हामीले के भन्छ स्पेसलाइज राइट्स पनि भनेर भन्छौँ। जस्तो तपाईँको चाहिँ आदिवासी जनजातिको कुरा, अहिले दक्षिण एसियाको कुरा गर्दा मलाई के लाग्छ भने सिभिल एन्ड पोलिटिकल राइट्स भन्दा पनि सबभन्दा चर्को समस्या चाहिँ के हो भन्दा यो स्पेसलाइज राइट्सको कुरा हो, अर्थात् कम्युनिटीहरूको कुरा हो। किन जस्तो काश्मीरकै कुरा गर्नुहोस् या नागाल्यान्डको कुरा गर्नुहोस् या चाहिँ भारतमा विद्रोहीहरूको कुरा गर्नुहोस्, यी सबै कुराहरूमा महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि त्यो चाहिँ सिभिल एन्ड पोलिटिकल राइट्सको अङ्ग त हो, तर त्यो के हो त भन्दाखेरि अर्को ढङ्गले चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो समुदायको कुरा हो। त्यसो भएको हुनाले यसमा एउटा छुटेको कुरा चाहिँ के हो भने जुन तपाईँको एथनिक तपाईँको भाइलेन्स छ, एथनिक इस्युज छ, एथनिक राइट्सको कुरा छ, यो पेपरमा साइलेन्स छ। त्यसो हुँदा म विद्वान हाम्रो चाहिँ पेपर प्रस्तुता उहाँको चाहिँ ध्यान कता आकर्षण गर्छु भन्दाखेरि साउथ एसियाको क्रुसियल इस्युको रूपमा राइट्सहरूको सन्दर्भमा यदि कुरा गर्दा सबैभन्दा तपाईँको चाहिँ जटिल र प्रब्लमेटिक कुरा चाहिँ के हो त भन्दाखेरि यो तपाईँको चाहिँ समुदायगत अधिकारको कुरा, जहाँ आत्मनिर्णयको अधिकार कुरा, स्वशासनको कुरा, स्वायत्तको कुरा, यसै कुरा यसमा नै मुस्लिम अधिकारको कुराहरू पनि यसमा पनि समावेश हुने भएको हुनाले यसलाई गम्भीरतापूर्वक छलफलको विषय बनाइनुपर्छ। किनभने सिभिल एन्ड पोलिटिकल राइट्स जसले पनि कुरा गर्छ, भोट हाल्ने, इलेक्सनमा उठ्न पाउने, यो सामान्य कुरा भयो अब। तर महत्त्वपूर्ण विषय के हो त भन्दाखेरि समुदायको आत्मनिर्णयको अधिकारको कुरा हो, स्वशासनको कुरा हो, उसको विकासको कुरा हो, यो महत्त्वपूर्ण छ। र नेपालको पनि मैले देखेको समस्याको कुरा के हो भन्नुहुन्छ भने हामी चुकेको यही ठाउँमा हो। नेपालमा संविधान बन्यो र यो संविधानले स्पष्ट रूपमा सबैलाई समेट्न नसकेको ठाउँ यहाँ हो। हामी सङ्घीयतामा गयौँ, तर सङ्घीयतालाई कसरी हेऱ्यौँ भन्दाखेरि हामीले चाहिँ डेभलपमेन्ट मोडेलको रूपमा डेभलपमेन्टलाई इन्स्योर गर्न, इम्प्लिमेन्ट गर्नको लागि सङ्घीयता चाहिन्छ भनेर गयौँ। तर वास्तवमा के अरे सङ्घीयता, डेभलपमेन्ट, तपाईँको विकासलाई तपाईँको विकास कार्यक्रम इम्प्लिमेन्ट गर्नको लागि सङ्घीयता चाहिएको होइन। सङ्घीयता चाहिएको के को लागि भन्दा रिप्रेजेन्टेसन, एथनिक रिप्रेजेन्टेसन अथवा तपाईँको माइनोरिटीहरूको रिप्रेजेन्टेसन, रिप्रेजेन्टेसन विथ आइडेन्टिटीको लागि चाहिएको, जहाँ हामीले मिस गरेको छ। त्यसो भएर अब नेपालमा राइट्सको कुरा गर्छौँ भने हामीले यसलाई बढाउनुपर्छ। यसो गर्दाखेरि मात्रै ठिक ढङ्गले हामीले तपाईँको सङ्घीयतालाई ठिक ठाउँमा लैजान्छौँ। त्यसो गर्दाखेरि मात्रै नेपालको समस्यालाई सम्बोधन गर्न सक्छौँ र यो प्रति म यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। अब मलाई लागेको अर्को एउटा कुरा के हो भन्नुहुन्छ भने हामीले यहाँ धेरै कुराहरू आएको छ र अहिले छलफलको विषय बनाउनु पर्ने र तपाईँको चाहिँ एउटा कमन नेपालीहरूकै बिचमा पनि एउटा ल्याउनु पर्ने कुरा के छ भन्नुहुन्छ भने जब हामीले यो चाहिँ अप्रेस क्लास र अप्रेस सोसाइटीको कुरा गर्छौँ, त्यो चाहे कम्युनिस्ट भन्नुहोस्, आफूलाई कम्युनिस्ट भन्नेहरू भन्नुहोस् या आफूलाई प्रजातन्त्रवादी भन्नेहरू भन्नुहोस्, हाम्रै बिचमा त्यो चाहिँ अब्स्ट्रक्सन हुन्छ, हामी आफै नै त्यसलाई चाहिँ रोक्न बाध्य हुन्छौँ। जस्तो नेपालकै कुरा गर्नुहुन्छ भने जब तपाईँको चाहिँ यो पहिचान सहितको सङ्घीयताको कुरा गरियो, अब कर्णालीतिरकोबाट साथीहरू खस साथीहरू निस्किनु भयो र त्यसको विरुद्धमा उभिनु भयो। एकातिर त्यस्तो छ। अर्कोतिर के छ भने नेपालको यो 62-63 सालको चाहिँ जुन आन्दोलन छ, आन्दोलनमा तपाईँको सबै राजनीतिक दल एक ठाउँमा थिए। एउटा गजबको कुरा छ, हेर्नुहोस्, हामीले कति तपाईँहरूले विचार गर्नुभएको छ, सब एक ठाउँमा थियो, भर्सेस को थियो भन्दा राजा मात्रै होइन, एउटा इन्स्टिट्युसन एकातिर बाँकी एक ठाउँमा थियो। त्यसो भएपछि त संविधान त सजिलोसँग बन्नु पर्थ्यो। यो उत्पीडनमा परेका उत्पीडित जात जाति र तपाईँको वर्गको अधिकार त नबोलिकन बिना विवाद लेखिनु पर्थ्यो क्या। मलाई त्यस्तो लाग्थ्यो, किनभने त्यहाँ त सबै होइन, तपाईँको पोलिटिकल पार्टी भनेको त तपाईँको चाहिँ समाजको रिफ्लेक्सन हो होइन, समाजको तपाईँको चाहिँ आकाङ्क्षा र तपाईँको चाहिँ समाजको चाहिँ मुद्दालाई बोकेर हिँड्ने हो। अब त्यस्तो बोक्ने पार्टीहरू एक ठाउँमा आएको बेलामा संविधान लेख्न किन गाह्रो भयो है? बहुत विचित्रको कुरा छ क्या नेपालमा। र पहिला पहिला हामी के भन्थ्यौँ भने जनताले क्रान्ति गरेर धेरै कुरा ल्याए, सत्तामा जानेले चाहिँ गुमाइदियो भन्थ्यौँ क्या। अहिले पनि स्थिति त्यस्तै बनेको छ, अहिले पनि हामी त्योभन्दा फरक छैनौँ। त्यसो भएर एउटा मैले देखेको चाहिँ हाम्रो बिचमा जब मानव अधिकारको कुरा गर्छौँ एउटा कन्सेन्ससको आवश्यकता चाहिँ मैले महसुस गरेको छु। त्यो ह्युमन राइट्स एक्टिभिस्टको बिचमा होस् या चाहिँ अप्रेस क्लासको बिचमा होस् या अप्रेस कास्ट या एथनिसिटीको बिचमा होस्, हाम्रो बिचमा एउटा कमन अन्डरस्ट्यान्डिङको आवश्यकता छ। त्यो भनेको के हो भन्दाखेरि ह्युमन राइट्स भनेकै वास्तवमा के हो? हामीले के बुझ्यौँ भन्दा मेरो तपाईँको भोट के अरे भोट हाल्ने अधिकार र उम्मेदवार हुने अधिकारलाई चाहिँ मानव अधिकार भन्यौँ, तर मेरो स्वशासित हुने, म स्वशासन होइन मलाई चाहिन्छ भन्ने अधिकार चाहिँ तपाईँको त्यो चाहिँ मानव अधिकार भएन भन्ने बुझाइ हो। त्यसो भएको हुनाले नेपालमा सबभन्दा मैले एउटा ग्याप देखेको है ह्युमन राइट्सको एक्टिभिस्टहरूको बिचमा पनि, म अरूको कुरा अरू कुरा मात्र अरू पोलिटिकल लेभलमा काम गर्नेहरूको कुरा मात्रै होइन, ह्युमन राइट एक्टिभिस्टहरूकै बिचमा पनि एउटा ठुलो ग्याप नेपालमा रहेको कुरा के हो त भन्दा तपाईँको मानव अधिकार भनेको के के हो भन्ने कुरामै ठुलो ग्याप छ। त्यसकारण जबसम्म यो ग्यापलाई हामीले हटाउन सक्दैनौँ, हाम्रो बुझाइ फरक पर्छ, हाम्रो स्ट्यान्ड फरक पर्छ, हाम्रो तपाईँको अडान फरक पर्छ, अनि यसले गर्दा पोलिटिकल लेभलको सोल्युसनलाई पनि हामीले चाहिँ प्रभावित बनाउँछौँ। त्यसो भएको हुनाले मेरो आग्रह के हो त भन्दाखेरि अब कमन अन्डरस्ट्यान्डिङमा जानुपर्छ। त्यो राजनीतिक दलमा बसेको होस् या बाहिर बसेको होस्, यसको आवश्यकता छ। र यही कुरा अहिले त हामी समाजवादको शङ्खघोष गरेका छौँ। जुनसुकै पार्टी पनि अहिले नेपालमा समाजवाद विरोधी छैन, होइन? नेपाली काङ्ग्रेस पनि समाजवादी, अब तपाईँको चाहिँ नेकपा नाम भएको त सबै समाजवादी, कोही विरोधी छैन। तर एउटा तपाईँको समाजवादको जब हामी कुरा गर्छौँ त एउटा प्रश्न पहिला खडा हुन्छ क्या सबैको अगाडि, त्यो के हो त भन्दाखेरि जब समाजवादमा जाने भनिसकेपछि हामीले नेपालमा भएका विविध जात जाति र यो चाहिँ तपाईँको चाहिँ क्षेत्रको समस्यालाई सम्बोधन नगरिकन, नेसनल क्वेसनहरूलाई एड्रेस नगरिकन, माइनोरिटी राइट्सहरूलाई एड्रेस नगरिकन समाजवादमा जान सकिन्छ? एउटा गम्भीर प्रश्न अहिले सबैको अगाडि छ। हामीले मानव अधिकारको कुरा गर्दा, समाजवादको कुरा गर्दा हामीले के क्वेसन भुल्नु हुँदैन भन्दाखेरि हामी समाजवादमा जान तपाईँको चाहिँ मुलुकका होइन नेसनल क्वेसन्सहरूलाई चाहिँ सम्बोधन गरेर माइनोरिटीहरूको क्वेसन, हुन त नेपालमा माइनोरिटीको कुरा होइन। मलाई अहिले नै तपाईँ भन्नुहुन्छ भने नेपालको सत्ताकै कुरा गर्ने हो भने माइनोरिटीले मेजर तपाईँको चाहिँ तपाईँको मेजोरिटीलाई शासन गरेको हो। अहिले पनि हामीले हेर्ने हो भने अब पोलिटिकली त भन्न सकिएला, ए वर्गको कुरा हो, त्यस कारण वर्गलाई त हामीले होइन सबैलाई समेटेर गरेका छौँ त भन्न सकिएला। तर अर्को कोणबाट हेर्नुहोस् त, अप्रेस कोणबाट हामी के देख्छौँ? हामी फरक देख्छौँ। किनभने अहिलेसम्म नेपालमा हामीले गरेको पोलिटिक्स भनेको त मेजोरिटी पोलिटिक्स हो क्या, माइनोरिटीमा बस्ने पोलिटिक्स चाहिँ कस्तो गर्ने भन्दा ठिक उल्टो गर्ने हो, ठिक उल्टो अवधारणाको बोकेर हिँड्ने हो नि त। त्यसकारण हामीले यो तलबाट माथि हेर्ने कुरा पनि महत्त्वपूर्ण छ। राइट्सको कुरा गर्छौँ हामीले, माथि बसेर तल होइन, तल बसेर माथितिर हेर्ने त्यो खालको सोच चाहिँ बनायौँ भने मलाई लाग्छ हामी एउटा अन्डरस्ट्यान्डिङमा पुग्छौँ र त्यसो गऱ्यौँ भने मलाई लाग्छ हामीले साउथ एसियामा एउटा नयाँ दृष्टिकोण दिन सक्छौँ। मैले अघि भन्दै थिएँ, जस्तो भारतमा मात्रै तपाईँको चाहिँ नेपालमा मात्रै होइन, अहिले पनि विद्रोह कुरा सकिएको छैन भन्ने कुरा नेपालमा मात्रै होइन, भारतमा पनि त छ होइन। त्यहाँ त अझ के पनि छ भन्दा विभिन्न समुदायले अब अटोनोमी चाहिन्छ भनेर लडिरहेको, सशस्त्र लडिरहेको समुदायहरू छ भन्दाखेरि चाहिँ त्यसो भएको हुनाले अब हामीले समग्रतामा मानवाधिकारलाई बुझ्ने एउटा कमन अन्डरस्ट्यान्डिङको नेपालमा आवश्यकता छ। यसो गर्यो भने मलाई लाग्छ विद्रोहीहरूलाई अथवा तपाईँको चाहिँ जुन चाहिँ तपाईँको असन्तुष्ट होइन र संविधानलाई परिवर्तन गर्नुपर्छ भन्ने होइन समुदायहरू छन्, सबलाई एक ठाउँमा ल्याएर एउटा चाहिँ नेपाल अब हामी चाहिँ नेसन बिल्डिङ, एउटा नयाँ नेपाललाई निर्माण गर्ने कुरामा हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। म यति नै कुरा राख्दै र फेरि पनि जुन कार्यपत्र एउटा कम्प्रिहेन्सिभ पेपर उहाँले दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। मैले एकदम क्याटेगोरीहरूलाई उहाँलाई भनेको छु, त्यसमा हामीले क्याटेगोरिकल्ली होइन राइट्सलाई हामीले चाहिँ नेपालको सन्दर्भमा हेर्न सक्यौँ भने मलाई लाग्छ त्यो कन्ट्रिब्युसन हुन्छ, मानवाधिकार आयोगको लागि पनि हुन्छ, त्यो चाहिँ सिङ्गो मुलुकको लागि पनि एउटा कन्ट्रिब्युसन हुनसक्छ। त्यस कारण त्यतातिर चाहिँ ध्यान पुगोस् भन्ने म आफ्नो विचार राख्दै आयोजकहरूलाई यो मौकाको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस्, thank you.